ओलीले भने, फागुन 21 गते अगाडि रास्वपाकै सरकार छ, त्यसपछि हुन्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 मा चुनावी दौडानमा भन्छन्, फागुन 21 अघि त रास्वपाको मात्र सरकार छ, तर त्यसपछि छैन। उनले बालेन शाहको 30,000 मतान्तरले जित्ने दाबीलाई सपना मात्र भएको भन्दै आफू 20-25 हजार मतान्तरले विजय हुने विश्वास व्यक्त गरेका छन्। ओलीका अनुसार विपक्षी उम्मेद्वार मध्ये अधिकांश नयाँ छन्, बालेन मात्र अनुभवी। हेर्नुस् यो भिडियो।
कहाँ दुई तिहाई मात्रै नि, 21 गते भन्दा अगाडि त रास्वपाको मात्रै सरकार छ नि, अहिले उसैको मात्रै सरकार छ। दुई तिहाईको हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा एकपल्ट त्यस्तो नारा चलेको थियो, अब की बार भन्ने हिन्दीमा, त्यही हिन्दीको नारा कपी गरे होला। अब की बार कसको सरकार भन्छ?
बालेन सरकार भन्ने सुन्यौँ हामीले।
ए हो, त्यति चाहिँ नेपाली कुरा गरे, नेपाली कुरा मिसाएछन् त्यहाँ।
अब की बार भन्ने हिन्दी भयो।
अनि के भयो, नेपाली शब्द हो र अब की बार,
तपाईँ एमालेकोमा चाहिँ छैन है यो अब की बार भन्ने चाहिँ।
अब की बार, अब की बार भन्ने कुरै भएन। हामी त सरकार बनाउन बानी परेका मान्छे, देश बनाउन बानी परेका मान्छे, देश बनाउने नीति ल्याउन बानी परेका मान्छे, के को अब की बार? हामी त बनाइआएका मान्छे हौँ, सरकार पनि बनाइआएका हौँ, देश पनि बनाइआएका हौँ।
यो पटकको चुनावबाट पनि बहुमत
सके बहुमत हुन्छ, नसके प्रमुख पार्टी बन्छ,
एक नम्बर पार्टी एमाले
त्यसमा केही शङ्का छ?
होइन? मेरो त प्रश्न मात्रै।
होइन। तपाईँ यहाँ घुमिरहनु भएको छ, देश घुमिरहनु भएको छ, बुझिरहनु अझै बाँकी।
अझै बाँकी छ, अझै बाँकी छ, घुम्दैछु।
त्यसो भए धारणा बनाउनु होला, त्यसमा शङ्का नगरिकन धारणा बनायो हुन्छ।
दुई नम्बर
प्रतिस्पर्धीहरूमा मैले कसैलाई भोट किन हाल्ने? दोस्रो नम्बर मैले किन तोक्नु?
मैले सुनेको राखौँ, रासोपाले चाहिँ दुई तिहाईको सरकार बनाउँदैछ अरे, 151बाट माथि,
जजलाई दुई तिहाईको होइन, होइन, अरे कहाँ दुई तिहाई मात्रै नि, 21 गते भन्दा अगाडि त रास्वपाको मात्रै सरकार छ नि, अहिले उसैको मात्रै सरकार छ। दुई तिहाईको नि सिँगै सिँगै छ नि, 21 गतेपछि त गयो।
त्यसपछि चाहिँ हुँदैन।
बङ्गलादेश देख्नु भएन?